Sponsored by Muktinath Herbal, phone 4269267। छालाजन्य रोगबाट पूर्ण मुक्ति।
आयुर्वेदिक औषधीय गुणयुक्त जडीबुटीहरूको 30 वर्षीय अनुसन्धान, विगत 16 वर्षदेखि छालाका विभिन्न रोगहरूको उपचार अनुभव, अनुसन्धानकर्ता रूपा शाहको अचुक उपचार। Hair tonic, skin tonic, face wash, rose water, विभिन्न प्रकारका फेस क्रिम लगायतका हर्बल सामग्रीहरूको उत्पादनकर्ता।
मुक्तिनाथ हर्बल, फोन 4269267।
नमस्कार, कार्यक्रम हेल्थ अपडेटको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सबिना कोइराला। कार्यक्रम हेल्थ अपडेट स्वास्थ्य क्षेत्रका विविध गतिविधि लगायत स्वास्थ्यसँग सम्बन्धित धेरै जानकारीको संघालो हो। कार्यक्रममा हामी हाम्रो स्वास्थ्यको बारेमा सचेत रहँदै तपाईलाई सचेत रहन आग्रह गर्छौं। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार बिहान 9:30 बजे र पुनः प्रसारण मंगलबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा प्रसारण गर्दै आइरहेका छौं। सुरुमा राख्छौं सहकर्मी रिया भण्डारीले तयार पार्नु भएको यो वीकली हेल्थ अपडेट।
नाकाबन्दी एवं लामो यातायात बन्दले तराईबाट रिफर गरिएका बिरामी उपचारका लागि आउन नपाउँदा राजधानीका केन्द्रीय अस्पतालमा बिरामीको चाप घटेको छ। 60% भन्दा धेरै बिरामी जिल्लाबाट रिफर भएर आउने गरेका राजधानीका केन्द्रीय अस्पतालहरूले जनाएका छन्। केन्द्रीय अस्पतालमा पछिल्लो 1.5 महिनामा बिरामीको संख्या घटेको हो। भारतको अघोषित नाकाबन्दीका कारण राजधानीका अधिकांश अस्पतालमा औषधिको अभाव देखिएको छ। नेपालमा 70% भन्दा बढी औषधि भारतबाट आउने गरेको छ। नेपालको आन्तरिक औषधि उत्पादन भनेको 30% मात्र रहेको छ। देशका अधिकांश भागमा यति बेला भारतबाट आउने औषधिहरूको अभाव भएको छ। पेट्रोलियम पदार्थको अभावले आजभोलि अस्पतालहरूले उपचार सेवा सजिलै उपलब्ध गराउन नसकेको अस्पतालहरूले बताएका छन्। बिरामीहरूले महँगो शुल्क तिरेर एम्बुलेन्समा अस्पताल पुग्दा पेट्रोलियम पदार्थकै अभावले अस्पतालमा चिकित्सकहरू आउन सकेका छैनन् र बिरामीहरूले धेरै नै सास्ती खेप्नु परेको छ। देशमा आएको यो जटिल स्थितिमा सुधार आएपछि मात्र स्वास्थ्य क्षेत्र पनि यी यावत समस्याहरूबाट मुक्त हुनेछ। विश्व स्वास्थ्य संगठनले एचआईभी संक्रमण भएकालाई एड्स संक्रमितहरूलाई दिइने औषधि एन्टिरेट्रोभाइरल दिनुपर्ने सुझाव दिएको छ। यसअघि रोग बढेपछि मात्र बिरामीलाई औषधि दिने चलन हटाएर डब्ल्यूएचओले एचआईभी उपचार सम्बन्धी नयाँ नीति ल्याएको हो। रोग नियन्त्रण गर्न र संक्रमणबाट बच्न एचआईभी एड्सको खतरामा रहेका मानिसहरूलाई पनि औषधि दिनुपर्ने बताएको छ। एचआईभीलाई उपचार गर्न प्रयोग गरिने विधि एन्टिरेट्रोभाइरल थेरापी औषधिहरूको संयोजन हो। यो उपचार विधि भने होइन, तर यसले भाइरसलाई नियन्त्रण गर्छ ताकि बिरामी केही लामो समयसम्म बाँचुन्। डब्ल्यूएचओले स्वास्थ्य क्षेत्रमा ल्याएको यो नीतिले सन् 2030 सम्ममा 2 करोड 10 लाख मानिसलाई एड्ससँग सम्बन्धित रोग र 2 करोड 20 लाखलाई नयाँ संक्रमणबाट बचाइने राष्ट्रसंघीय एड्स संस्था डब्ल्यूएचओले जनाएको छ। हाम्रो शरीर सवारी साधन जस्तै हो। जसरी सवारी साधनहरूलाई बेला बेलामा सर्भिसिङ गर्नुपर्छ, त्यसरी नै हाम्रो शरीरलाई पनि बेला बेलामा चेक जाँच गर्नुपर्छ। तर हामीमा त्यस्तो चेतना भए पनि बिरामी भएपछि मात्र हामी अस्पताल जान्छौँ। तर आजभोलि अस्पताल जाँदा पनि सोच्नु पर्ने बेला आएको छ। कतिपय अस्पतालमा गुणस्तर सेवा पाइँदैन र त्यसको फलस्वरूप रोगको उपचार गर्न जाँदा अर्को रोगको संक्रमण हुने जोखिम रहेको छ। त्यसैले अस्पताल जाँदा पनि तपाई कुन अस्पताल जाँदै हुनुहुन्छ विचार गरौँ। काठमाडौँको नयाँ बानेश्वर स्थित नेचर केयर अस्पताल, जसमा आयुर्वेदिक पद्धतिबाट उपचार गरिन्छ। यस अस्पतालमा आकस्मिक तथा जीर्ण रोगीहरूका लागि गुणस्तरीय र प्रभावकारी उपचार मात्र नभई भविष्यमा रोग लाग्नै नदिने साथै रोकथाम एवं पुनर्स्थापना सम्बन्धी स्वास्थ्य सल्लाह र सुझावहरू पनि दिइन्छ। नेचर केयर अस्पतालले नेपालमै पहिलो पटक अत्याधुनिक कम्प्युटराइज नाडी परीक्षण प्रविधिबाट शरीरका 10 मुख्य अङ्गको अवस्थाबारे जानकारी पाउनुका साथै शरीरमा आइसकेको समस्या र भविष्यमा हुने शारीरिक समस्याको समेत संकेत गर्छ।
नेचर केयर अस्पतालमा उपलब्ध सेवाहरू आयुर्वेदिक पञ्चकर्म चिकित्सा, आयुर्वेदिक क्षारसूत्र सर्जरी, फार्मेसी सेवा, योग तथा जीवनशैली परिवर्तन, प्याथोलोजी ल्याब टेस्ट, अकुपञ्चर सेवा, फिजियोथेरापी, अन्तरङ्ग सेवा, बहिरङ्ग सेवा लगायत एउटै छानामुनि प्रभावकारी रूपमा एकीकृत चिकित्सा प्रदान गर्ने एकमात्र भरपर्दो अस्पताल नेचर केयर अस्पतालमा तपाईको शरीरको विशेष ख्याल राखिन्छ। त्यसैले अस्पताल जाँदा ध्यान दिउँ, जुन पाए त्यही अस्पताल जाँदा रोगको उपचार होइन, उल्टै रोग बोकेर आइएला। सफा र स्वच्छ अस्पताल नेचर केयर अस्पताल। सबै उपचार नेचर केयर अस्पतालमा, सबै उपचार प्राकृतिकसँग छ भन्ने नाराको साथ तपाईको स्वास्थ्यको विशेष ध्यान राख्ने उद्देश्यले नयाँ बानेश्वरमा अवस्थित छ। के तपाई पाइल्स, फिस्टुला र फिसर रोगबाट पीडित हुनुहुन्छ? अब चिन्ता नलिनुहोस्, नेचर केयर हस्पिटलमा यी रोगहरूको सफलतापूर्वक उपचार गरिन्छ। नेचर केयर हस्पिटल, नयाँ बानेश्वर, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, यहाँलाई अवगतै छ, कार्यक्रममा हामी प्रत्येक हप्ता कुनै एक रोगसँग केन्द्रित रहेर एकजना विशेषज्ञसँग रोगका बारेमा विस्तृत कुराकानी गर्दै आइरहेका छौं, ताकि यो कुराकानीबाट रोग र रोगको पहिचान गर्ने क्षमता आम जनतामा बढ्न सकोस् र सचेतना फैलियोस्। अब राख्छौं सहकर्मी योगेश खपाङ्गेले विशेषज्ञसँग गर्नुभएको यो कुराकानी।
नमस्कार डाक्टर प्रकाश राज रेग्मीज्यू, कार्यक्रम हेल्थ अपडेटमा स्वागत छ।
नमस्कार, धन्यवाद छ।
हजुर, अहिले यो बालबालिका र युवाजनमा मुटुको समस्या बढिरहेको भनिरहेछ, त्यस्तो रिपोर्ट आइरहेछ। खास मुटुको समस्या चाहिँ के के हुन्?
अब यो मुटु एउटा एकदमै महत्त्वपूर्ण अङ्ग हो र यसमा धेरै प्रकारका रोगहरू लाग्छ। धेरै जनमानसमा के छ त भन्दाखेरि मुटु रोग भन्नाले हार्ट एट्याकलाई मात्रै मान्छेहरूले सम्झन्छन्, तर हार्ट एट्याक हुने, हृदयघात हुने मात्रै मुटुको रोग चाहिँ होइन। मुटुका रोगहरूलाई हामीले मुख्य रूपमा तीनवटा समूहमा बाँड्छौँ। एउटा समूह भनेको यो बच्चाहरूलाई जन्मदाखेरि नै लिएर आउने यो जन्मजात मुटुको रोग, र अर्को जन्मिसकेपछि केटाकेटीहरूलाई लाग्ने यो बाथ मुटुको रोग भन्छौँ हामी, जुन टन्सिल रोगको कारणले हुन्छ। स्कुल जाने उमेरका बालबालिकालाई घाँटी दुख्ने, टन्सिल बढ्ने यो बराबर भइरहन्छ र यसको चाहिँ समयमै उपचार गरेन भने त्यसले गर्दाखेरि मुटुको भल्भहरू खराब भएर मुटु सुन्निने र पछि गएर हार्ट फेल हुने रोग हुन्छ, जसलाई बाथ मुटुको रोग, अङ्ग्रेजीमा रेमेटिक हार्ट डिजिज भनिन्छ। र अर्को तेस्रो समूहको रोग के छ त भन्दाखेरि अलिकति उमेर बढ्दै गइसकेपछि मान्छेको जीवनशैलीको कारणले, खानपानको कारणले, व्यायामको कारणले, मानसिक तनावको कारणले उत्पन्न हुने रोगहरू चाहिँ यो विशेष गरी उच्च रक्तचाप, मधुमेह, हृदयघात, जसलाई हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ, हो यो समूह। त्यसैले मोटामोटी रूपमा तीनटा, एउटा जन्मजात मुटुको रोग, अर्को बालबालिकालाई लाग्ने बाथ मुटुको रोग, र त्यसपछि अर्को जीवनशैलीबाट उत्पादन हुने लाग्ने उच्च रक्तचाप, मधुमेह र हृदयघात सम्बन्धी रोग।
अच्छा, यो के कारणले हुन्छ यस्तो?
अब जन्मजात मुटुको रोग त यो वंशानुगत हो। अब आमाको पेटमा जब बच्चा हुर्किँदै जान्छ त्यो बेला आमालाई पोषण तत्त्वको अभाव भयो, भिटामिनको अभाव भयो, अब खान नहुने चक्की, विशेष गरी पहिलो 3 महिना गर्भधारण गरेको पहिलो 3 महिनामा कुनै औषधिहरू खान नहुने जसले पेटमा हुर्कँदै गरेको बच्चालाई हानि पुर्याउँछ त्यस्तोको प्रयोग भयो, आमाबाट रक्सी र सुर्तीको प्रयोग भयो, त्यस्तै एक्सरेको विकिरण पर्यो, यस्तो खालको कुनै विशेष किसिमको इन्फेक्सन भयो भने त्यो बच्चामा विकृत प्रकारको मुटु उत्पन्न निर्माण भएर जन्मजात मुटुको रोग उत्पन्न हुन सक्छ। भने अब बाथ मुटुको रोग यो बालबालिकाहरूको टन्सिल बढ्ने, घाँटी दुख्ने, ज्वरो आउने, त्यो एउटा कीटाणुले गर्दा हुन्छ। Bacteria, beta hemolytic streptococcus group A भन्छौँ हामी त्यो कीटाणुलाई। त्यो कीटाणुलाई नष्ट गर्ने एन्टिबायोटिक खानुपर्छ 5 देखि 7 दिनसम्म कम्तीमा टन्सिल बढेको बेलामा बालबालिकाहरूले। विशेष गरी 5 देखि 15-16 वर्षको उमेरका बालबालिकाहरूलाई यसको एकदमै धेरै खतरा हुन्छ। अहिले नेपालमा बाथ मुटु रोगबाट वर्षेनी 1000 बालबालिकाहरूको मृत्यु भइरहेछ। के कारणले त भन्दाखेरि यो टन्सिल बढ्दा मुटुको रोग लाग्छ है औषधि गरेन भने भन्ने मानिसलाई जानकारी नै छैन, धेरै शिक्षित मान्छेहरूलाई पनि छैन। हृदयघातको कारण के त भन्दाखेरि मान्छेले धुम्रपान गर्ने, त्यसपछि व्यायाम नगर्ने, खानामा चिल्लो, नुनिलो, गुलियो बढी खाने, हरियो सागसब्जी नखाने, अनि त्यसपछि मानसिक तनाव, अत्यधिक रक्सीको सेवन, मोटोपन, यी सबै कुरा के त भन्दाखेरि जीवनशैलीसँग सम्बन्धित कुराहरू हुन्।
तनावले पनि केही न केही रोल गरिराखेको हुन्छ हैन?
अवश्य पनि अहिले मुटु रोगको एउटा प्रमुख रिस्क फ्याक्टर मध्ये तनाव पनि पर्छ। रक्तचाप बढ्नु भन्ने बित्तिकै त्यो मुटुको रोग भयो, ब्लड प्रेसर। रक्तचापले के गर्छ भन्दाखेरि मुटुलाई धेरै नै लोड दिन्छ, मुटुलाई धेरै परिश्रमका साथ काम गर्ने बनाउँछ। त्यति मात्रै होइन कि रक्तचाप बढ्यो भने नसा फुट्न सक्छ। अब दिमागको नसा फुट्यो भने मान्छेलाई पक्षघात, प्यारालाइसिस हुन्छ। आँखाको नसा फुट्यो भने आँखै नदेख्ने हुन्छ। किडनीभित्रको नसा बिग्रियो भने किडनी फेल हुन्छ। भनेपछि मान्छेलाई मृत्युको मुखमा पुर्याउँछ। त्यसैले रक्तचापलाई साइलेन्ट किलर समेत भन्छन्। हेर्नु, साइलेन्ट किलर किन त भन्दा लक्षण केही पनि हुँदैन।
अच्छा, हजुर।
मान्छेलाई रक्तचाप चाहिँ माथिको 200 भनौँ न, हुनुपर्ने 120 हो माथिको, तलको 80, माथिको 200 सम्म पुग्दा पनि मान्छेलाई केही लक्षण हुँदैन। हेर्नु, मान्छेले के भन्छन्, चक्कर लाग्छ, टाउको दुख्छ भन्छन्। त्यो कसै कसैलाई मात्रै हुने हो, जम्मा 4-5% मान्छेलाई मात्रै लक्षण हुन्छ। त्यो रोग लागेको छ कि छैन भन्ने कुरा पत्ता लगाउन चाहिँ सकिन्छ परीक्षणबाट। त्यसैले प्रत्येक साल परीक्षण गर्नुहोस् है, मुटुको परीक्षण, ब्लड प्रेसर जचाउनुहोस्, कोलेस्ट्रोल जचाउनुहोस्, सुगर जचाउनुहोस्, इसिजी गर्नुहोस् भन्ने कारण त्यो हो।
यो कोलेस्ट्रोल भनेको चाहिँ के नि?
अब कोलेस्ट्रोल भने चिल्लो पदार्थ हो, हामीले खाने जुन घिउ, तेल, बोसो छ नि, हो, यसबाट यो खाइसकेपछि शरीरमा एक प्रकारको कणहरू बन्छ, चिल्लो कणहरू, त्यसलाई कोलेस्ट्रोल भन्छ। जब कोलेस्ट्रोलको मात्रा बढी हुन्छ, त्यो बढी भएको कोलेस्ट्रोल रक्तनलीभित्र त्यो भित्री भागमा गएर त्यो जम्न थाल्छ। त्यो जम्दै गएपछि के हुन्छ भने नली त यत्रो छ भनौँ पाइप रगतको, अब भित्र जम्दै गएपछि त यो त साँगुरो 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 हुँदै गई यत्रो भइदिन्छ, यति साँगुरो भइदिन्छ। भने त्यो साँगुरो भएपछि के हुन्छ भने चाहिँ रगत बिस्तारै मात्रै पास हुन्छ। अब मुटुको रक्तनली साँगुरियो भने के हुने भयो त भन्दाखेरि मुटुमा रगत कम जाने भयो। मुटुलाई जब हामीले एक्सर्साइज गर्छौँ, छिटछिटो हिँड्छौँ, काम गर्छौँ, मुटु त छिटछिट चल्नु पर्छ।
चल्नु पर्यो, हजुर।
मुटु छिटछिट चल्नको लागि के चाहिन्छ? मुटुलाई धेरै रगत चाहिन्छ, धेरै अक्सिजन चाहिन्छ, धेरै खाद्य पदार्थ चाहिन्छ, ग्लुकोज चाहिन्छ। तर रक्तनली साँगुरिएको छ भने के हुन्छ, त्यहाँ उसलाई चाहिएको धेरै, तर साँगुरोपनले गर्दा भित्र रगत आउटलेट पाएन।
आउटलेट पाएन त्यसले। हजुर।
आउटलेट नपाएपछि के हुन्छ, मुटु चाँडै थाक्छ, मुटु सुन्निन थाल्छ, मुटुमा मांसपेशीहरू मर्न थाल्छन्। ब्लकै भइदियो भने के हुन्छ त भन्दाखेरि रगतै नगइदिएपछि त अक्सिजन पनि जाँदैन, ग्लुकोज पनि जाँदैन, मुटुको सर्टेन मांसपेशी चाहिँ मर्छ।
भनेपछि कोलेस्ट्रोलबाट चाहिँ कसरी बच्ने? तेल नखाने त हामीले
हेर्नुहोस्, चिल्लो कम खानु पर्यो। यसको मतलब खाने तेलै खान हुँदैन भने होइन, तेल आवश्यकता छ, शरीरलाई पनि कोलेस्ट्रोल त चाहिन्छ।
आवश्यकता छ नि तेल पनि।
तर कोलेस्ट्रोल पनि के छ त भन्दा गुड र ब्याड कोलेस्ट्रोल छन्। हेर्नुहोस्, असल कोलेस्ट्रोल पनि छन्, जस्तै तेलमा अलिकति असल कोलेस्ट्रोल पनि हुन्छ।
अच्छा।
हामीले खाने जुनसुकै तेलमा पनि, वनस्पति तेल, चाहे त्यो तोरीको हो, चाहे सूर्यमुखीको हो, चाहे बदमको होस्, सबै तेलमा राम्रो कोलेस्ट्रोल पनि हुन्छ, तर नराम्रो कोलेस्ट्रोल पनि धेरै हुन्छ है।
के को तेलमा भनिदिनुहोस्। अच्छा।
सबभन्दा राम्रो उत्तम चाहिँ तोरीको तेल छ। हेर्नुहोस्, किनभने तोरीको तेलमा खाना पकाउँदाखेरि त्यो के हुन्छ भने चिल्लो पदार्थ आफैमा नराम्रो होइन।
अच्छा।
हेर्नुहोस्, मैले भने राम्रो पनि गुण पनि हुन्छ, तर त्यो चिल्लो पदार्थलाई ततायो भने जति धेरै ततायो त्यो त्यति त्यो बिग्रन्छ।
हजुर।
त्यहाँ भएको कोलेस्ट्रोल फ्याट चाहिँ विकृत कोलेस्ट्रोलमा चेन्ज हुन्छ, विकृत, त्यसलाई हामी अङ्ग्रेजीमा ट्रान्स फ्याट भन्छौँ। यो ट्रान्स फ्याटले के गर्छ त भन्दाखेरि यो जुन गएर जम्छ भने नि मैले तपाईँलाई नसामा हो, यो जम्ने भनेको यो धेरै यसो ट्रान्स फ्याट र ब्याड कोलेस्ट्रोल हो। भनेपछि ब्याड कोलेस्ट्रोलको मात्रा र ट्रान्स फ्याटको मात्रा कुनै पनि चिल्लोलाई धेरैचोटि ततायो भने हुन्छ। हामीले भन्छ पकौडी खान्छौँ नि, अथवा चाहिँ फ्राई गरे डिप फ्राई गरे आइटम खान्छौँ नि, किन खान हुन्न भनिन्छ त भन्दाखेरि त्यो धेरै खायो भने त्यसमा ट्रान्स फ्याट धेरै हुन्छ। किनभने एकचोटिभन्दा बढी यदि एउटै चिल्लो पदार्थलाई तताइयो भने त्यो नराम्रो विकृत विषाक्त चिल्लोमा परिवर्तन हुन्छ, जसले स्वास्थ्यलाई हानि गर्छ। हो, यस्तै चिल्लोमा पकाएको खानेकुरालाई जङ्क फुड भनिन्छ। अब चिल्लो घटाउनु छ भने उपाय छ, तपाईँले थोरै खानुहोस्, घिउको सट्टा तेल खानुहोस्, थोरै खानुहोस् है।
भनिदिनुहोस् न।
त्यसपछि चिल्लोलाई शरीरबाट निकाल्नलाई केले मद्दत गर्छ भन्दाखेरि एक्सर्साइजले मद्दत गर्छ। तपाईँले जति एक्सर्साइज गर्नुहुन्छ चिल्लो त्यति पच्छ, शरीरबाट बाहिर निस्कन्छ, नम्बर 1। नम्बर 2, तपाईँले हरियो सागसब्जी फलफुल धेरै खानुभयो भने त्यसमा फाइबर धेरै हुन्छ। फाइबर भनेको के हो त भन्दा कुचो भन्छु म, त्यो फाइबर भनेको रेसा, कुचो।
हजुर।
त्यसले के गर्छ त भन्दाखेरि रगतमा फाइबर धेरै भइदियो भने त्यो रक्तनलीभित्र जुन जमिया हुन्छ नि चिल्लो, त्यसलाई त्यसले कोतरेर बाहिर निकाल्छ।
बालबालिकालाई त हृदयघात पक्कै पनि हुँदैन होला तनावका कारणले, हैन? युवाहरूमा त हुन्छ नि, हैन?
युवाहरूमा अहिले हामीले 18-19 वर्षकोलाई पनि हार्ट एट्याक भएको देखेका छौँ।
अब यो तनावलाई कम गर्ने पनि केही उपाय हुन्छ?
अब हेर्नुहोस्, तनाव भनेको कसो हो भने नि, मान्छेलाई अलिअलि तनाव चाहिन्छ भन्छौँ हामी।
के को लागि त भन्दाखेरि विकास गर्नको लागि, अगाडि बढ्नको लागि। मान्छेले कुनै कुराको टेन्सनै लिएन भने त्यो मान्छे लोसे हुन्छ। पोजिटिभ टेन्सन है, टेन्सनलाई पोजिटिभली लिनुपर्छ। तर त्यो जब टेन्सन एकदमै नेगेटिभ भइदिन्छ नि, मान्छेको स्वास्थ्यलाई नै बिगार्ने किसिमले जब तनाव अत्यधिक हुन्छ, त्यसले के गर्छ? ब्लड प्रेसर बढाउँछ, त्यसले मुटुको धड्कन बढाउँछ। तनाव भएपछि अनि रगतमा कोलेस्ट्रोल, सुगर पनि बढ्न थाल्छ। हेर्नुहोस्, सुगरको एउटा प्रमुख कारण तनाव पनि हो। हेर्नुहोस्, थाइरोइडको पनि एउटा प्रमुख कारण तनाव हो।
अच्छा,
त्यस्तै प्रकार
टन्सिलाइटिसको त छैन तनाव।
टन्सिल र तनावमा चाहिँ कुनै पनि त्यो ऊ छैन। त्यसैले अहिले के त भन्दाखेरि मानसिक तनावको कारणले रक्तचाप बढ्ने, सुगर बढ्ने, कोलेस्ट्रोल बढ्ने भएर हार्ट एट्याक हुन्छ। हेर्नुहोस्, तर ब्लड प्रेसर भएको मान्छे टेन्सनमा आयो भने उसलाई हार्ट एट्याक र स्ट्रोक भइदिन सक्छ। त्यसैले तनावको त्यो एक त भइरहेको रोगलाई पनि तनावले बढाइदिन्छ भने अर्को यदि त्यसलाई रोग छैन भने रोग निम्त्याइदिन्छ। तनाव आफैमा चाहिँ रोग होइन। हेर्नुहोस्, तनावबाट कि त डिप्रेसन हुन्छ र मान्छेले सुसाइड गरेर मर्छ, कि त तनावबाट ब्लड प्रेसर हुन्छ र उसलाई हार्ट एट्याक र स्ट्रोक भएर मर्छ, कि त तनावबाट उसलाई सुगर हुन्छ, सुगरले अनि हार्ट एट्याक गराउँछ, किडनी फेल गराउँछ, आँखा बिगार्छ र मान्छे मर्छ।
हजुर।
जुन कुरामाथि आफ्नो कन्ट्रोलै छैन, जुन कुरामा आफूले केही गर्नै सकिन्न भने टेन्सन लिएर के मतलब? के गर्न सक्ने कुरो छ भने गर्नु पर्यो, होइन भने त्यसलाई आँखा चिम्लिदिनु पर्यो।
यो धुम्रपान चाहिँ नि खास गरिकन फोक्सोसँग मात्रै सम्बन्धित भन्छ, तर मुटुसँग पनि सम्बन्धित हुन्छ अरे, होइन त?
डब्लुएचओले के भन्छ भने यदि सुर्ती चुरोट मात्रै यो दुनियाँमा नहुँदो हो त आज जति रोगहरू छन् नि त्योभन्दा 50% कम हुन्थ्यो रोगहरू भन्छ। नेपालकै मात्रै सन्दर्भमा कुरा गर्ने हो भने त्यो मुटु रोगको हार्ट एट्याकको प्रमुख कारण नेपालमा धुम्रपान हो र सुर्ती सेवन हो। धुम्रपान किन त भन्दाखेरि त्यसभित्र के हुन्छ, चुरोटभित्र धुम्रपान गर्दाखेरि धुवामा निकोटिन भन्ने चिज हुन्छ र कार्बन मोनोअक्साइड भन्ने चिज हुन्छ। हेर्नुहोस्, यी चिजहरूले के गर्छ त भन्दाखेरि रगतमा गएर रक्तनलीलाई बिगार्छ, रक्तनलीको भित्री भागलाई बिगार्छ। कस्तो गरी बिगार्छ त भन्दाखेरि त्यहाँ गएर कोलेस्ट्रोल सजिलै टाँसिने बनाइदिन्छ।
हार्ट एट्याक फेरि महिला र पुरुषमा अलिकति महिलालाई कम हुँदो रहेछ नि, के कारण हो यो?
हेर्नुहोस्, महिलालाई कम हुने वास्तवमा होइन, तर विज्ञानले के भन्छ भने जुन महिलाको रजस्वला हुन्छ, भनौँ न 45-50 वर्ष उमेरसम्म त महिलाहरूको महिनावारी भइरहन्छ हो, त्यो महिनावारी भइरहेको महिलाहरूमा एक किसिमको हर्मोन, सेक्स हर्मोन भनौँ न, एस्ट्रोजेन, त्यो बढी हुन्छ।
हजुर।
त्यो हर्मोनले गर्दाखेरि हार्ट एट्याकबाट महिलालाई प्रोटेक्ट गर्छ भन्ने त्यो छ। अब यो मेनोपज भनिन्छ जब महिनावारी बन्द हुन्छ, मेनोपज भइसकेका महिलाहरू र त्यही उमेरका पुरुषहरूमा, त्योभन्दा बढीका उमेर भनौँ, अब 50 वर्षभन्दा माथिका महिला र पुरुषलाई तुलना गर्ने हो भने हार्ट एट्याक बराबर हुन्छ। तर 50 वर्षभन्दा मुनि चाहिँ महिलाहरूमा अलिक कम हार्ट एट्याक देखिन्छ। तर अहिले के छ त भन्दाखेरि हेर्नुहोस्, मान्छेको जीवनशैली बदलिएको छ। महिलाले त्यत्तिकै चुरोट खान्छन्, पुरुषभन्दा धेरै महिलाले चुरोट खान्छन्। अहिले त्यत्तिकै रक्सी खान्छन् महिलाहरू। हेर्नुहोस्, महिला जङ्क फुड त्यत्तिकै छ, महिलाहरूमा मोटोपन हेर्नुहोस् कतिको छ, एक्सर्साइज छैन, टेन्सन छ।
पुरुषमा भन्दा बढी छ अहिले हो।
भनेपछि अहिले के देखिरहेको छौँ त भन्दाखेरि अचम्म लाग्छ, 20 देखि 30 वर्षका महिलाहरू समेत हार्ट एट्याक भएको हामीले देखेका छौँ, जुन हुनै नपर्ने हो। कसरी भयो त भन्दाखेरि त्यो जीवनशैली बिग्रेको कारणले भयो। त्यसैले म के भन्छु त भन्दाखेरि अहिले महिलाहरूलाई र पुरुषहरूलाई, अब महिलालाई कम हुन्छ पुरुषलाई धेरै हुन्छ भन्ने पक्षमा छैन। हामी देखिरहेको छौँ अहिले इक्वली छ।
ती पुराना कुरा भयो अब।
यी पुराना कुरा भयो।
हजुर।
पुराना कुराहरू के छन् त भन्दाखेरि उमेर छिप्पिएपछि हुन्छ, सहरियालाई हुन्छ, मोज मस्ती गर्नेलाई हुन्छ, सम्पन्नलाई हुन्छ भन्ने थियो कि थिएन? अब त्यो पुरानो भइसक्यो। अब हेर्नुहोस्, अहिले गाउँ गाउँमा पुगिसक्यो रक्तचाप, हार्ट एट्याक, कोलेस्ट्रोल। गाउँमा कुना त्यो परिश्रम गर्ने मान्छे छ नि, दाउरा बोक्ने, हलो जोत्ने, खेत खन्ने, उसलाई पनि हार्ट एट्याक छ, उसलाई ब्लड प्रेसर छ, उसलाई सुगरको रोग छ अहिले। तर पहिलाको सिनारियो त त्यो थिएन नि, गाउँलेहरूलाई त त्यो कम थियो नि मुटुको रोगहरू।
थिएन।
अहिले अब सहरबाट गाउँ पस्याएको छ हेर्नुहोस् मुटुको रोग। त्यसैले सम्पन्नबाट यो रोग विपन्नमा आयो, सहरिया परिवेशबाट यो गाउँमा पस्यो। हेर्नुहोस्, पुरुषबाट अब यो महिलामा पनि चिरिसक्यो,
बालबालिका समेत आइसकेछ।
आइसक्यो।
हजुर।
भनेपछि हेर्नुहोस्, यसको ट्रान्जिसन त्यसरी भइरहेछ। यो चाहिँ के को फल हो भन्दाखेरि यो जीवनशैली परिवर्तनको फल हो।
प्लस एउटा कुरो पनि भएछ कि के भने यो गर्भनिरोधक चक्कीहरूले पनि मुटुलाई असर गर्छ भनेर कुरा आइरहेछ।
अवश्य हेर्नुहोस्, यो फ्यामिली प्लानिङको जुन ट्याब्लेट पिल्स लिने चलन छ, यो त फ्यामिली प्लानिङको लागि त राम्रो भयो, तर यो फ्यामिली प्लानिङको जुन पिल्स छ, यो पिल्स चक्कीले ब्लड प्रेसर बढाउँछ र अर्को यसले कसै कसैलाई कोलेस्ट्रोल र सुगर पनि बढाउँछ।
हजुर।
भनेपछि वेट बढाउने, सुगर बढाउने, प्रेसर बढाउने, कोलेस्ट्रोल बढाउने, जसले गर्दाखेरि मुटुको रोग लाग्ने चान्स एकदम हाई हुन्छ।
त्यसैले हुन त फेरि सबैलाई हुने कुरो होइन यो।
अच्छा।
त्यसैले फेरि यो पिल्सको प्रयोगै नगर भनेर मैले भन्दिनँ, यो परिवार नियोजन विरोधी होइन म। खालि पिल्स खाएका महिलाहरूले नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। यदि ब्लड प्रेसर बढ्न थाल्यो भने पिल्सको सट्टा अर्को साधन प्रयोग गर्नु पर्यो, जस्तै लुप कपर टी भनेर जुन भनिन्छ, यदि कपर टीको प्रयोग गर्यो भने त्यसको साइड इफेक्ट छैन।
अच्छा, मुटुमा फेरि नुनको पनि भूमिका एकदमै हुन्छ भन्छ नि।
एकदम नुनले के गर्छ भन्दाखेरि पानी धेरै तान्छ है। रगतमा नुन धेरै भइदियो, हामीले नुन धेरै खायो भने रगतमा धेरै नुन जान्छ। अब रगतमा धेरै नुन धेरै भयो भने वरिपरिबाट रगतमा पानी धेरै तानिन्छ भनेपछि रगतको भोल्युम बढ्छ। अब 6 लिटर रगत हुनुपर्नेमा 7 लिटर रगत भइदियो भने के हो, धेरै भएन भनेपछि त्यही एउटै बाल्टीमा तपाईँले 6 लिटर राख्ने ठाउँमा 7 लिटर राख्न सक्नुहुन्छ, सक्नुहुन्न।
भयो।
अब हाम्रो रक्तनली त के छ भन्दा अलिक तन्किन्छ, त्यो अलिकति तन्किने भयो हुनाले अट्छ, तर के हुन्छ त्यसको प्रेसर बढ्छ। एक त नुनले प्रेसर बढाउँछ एउटा कुरा, अर्को जिउ सुन्निने गराउन सक्छ, तर मुख्य कुरा चाहिँ नुन चाहिँ प्रेसरलाई यसले बढाउँछ।
त्यो बजारमा पाइन्छ नि जुन शुद्ध नुन भन्ने, त्यसले चाहिँ प्रेसर गराउँदैन भन्छ हो त?
होइन, हेर्नुहोस्, यो सिधे नुन, बिरे नुन, जेसुकै नुन भने पनि नुन भने नुनै हो, हामी त्यसको पछाडि लाग्नुहुन्न। अब यो अर्को सेतो नुनले हो यो नुन, अब हेर्नुहोस्, अब त्यो चाहिँ बेग्लै कुरा हो, यो कुरा सही हो।
समुद्रको नुन खाइरहेछौँ नि अहिले जुन हामीले, यो चाहिँ बढी घातक छ भन्छ नि त फेरि।
यो हामीले खाने टेबल सल्ट भन्दा त्यो अर्को नुन जुन सिधे नुन भन्ने छ त्यसमा सोडियमको मात्रा कम हुन्छ। तर हामीले त्यो दिनदिनै त खाँदैनौँ नि, त्यो त चोखो खाँदा ऊ खाँदा खाने कुरा हो, कहिलेकाहीँ खाने कुरा हो।
खाँदैनौँ।
त्यसैले हामी त्यसको पछाडि लाग्नुहुन्न।
दिनदिनै खाए हुँदैन त्यो, दिनदिनै असर त्यसले केही गर्छ र?
अब होइन, हामीले दिनदिनै त हाम्रै नुन खाए पनि भइहाल्छ, किन त्यो खानु पर्यो, थोरै खाऊँ न, नुन नखाने होइन।
अच्छा अच्छा।
हामीले 2.5-3 ग्राम नुन त हामीलाई चाहिन्छ, 5 ग्रामसम्म नुन भयो भने फरक पर्दैन, तर नेपालीहरूले 10 ग्राम दैनिकसम्म नुन प्रयोग गर्छन्।
अच्छा, अनि रेड मिटको पनि केही सम्बन्ध छ?
अवश्य पनि छ। के त भन्दा रेड मिटमा कोलेस्ट्रोल बढी हुन्छ है, व्हाइट मिटमा कोलेस्ट्रोल कम हुन्छ। हेर्नुहोस् है, व्हाइट मिट भनेको एउटा माछा व्हाइट मिट हो, कुखुरा व्हाइट मिट हो, र धेरैलाई थाहा छैन, म यो कुरो भन्न चाहन्छु, बङ्गुर पोर्क पनि व्हाइट मिट हो, मटन बफ यो चाहिँ रेड मिट हो।
हजुर। पोर्क। अच्छा।
त्यसैले तपाईँलाई मटन र पोर्कमा चुज गर्नु पर्यो, मुटुको लागि कुन बढी हानिकारक छ भनेर हेर्नु पर्यो भने मटन हानिकारक छ बढी पोर्कभन्दा।
अच्छा।
पोर्कमा धेरै मोटो त्यो जुन बोसो देखिन्छ नि, हो त्यो पोर्कको बोसो भन्दा हाम्रो खसीको छाला मुनतिर भएको जुन बोसो छ नि त्यो धेरै गुणा हानिकारक छ, धेरै गुणा कोलेस्ट्रोल त्यसमा हुन्छ।
बोसोको लेयरै हुन्छ त्यसमा त ठुलो।
हप्तामा 2 दिन माछा खानुहोस् भन्छ, तर डिप फ्राई गरेर होइन, त्यसलाई ग्रिल गरेर जसोसुकै कम चिल्लोमा पकाएर माछा खानु मुटुको लागि स्वास्थ्यवर्धक छ।
यो रेड वाइनले चाहिँ फेरि मुटुलाई फाइदै पो गर्छ भन्छन् नि।
2 पेगसम्म रक्सी खायो, कमसेकम त्यति 2 पेगको बराबर जति अल्कोहल हुन्छ त्यति लिने गर्यो दैनिक भने मुटु हार्ट एट्याकबाट चाहिँ यो कम हुन्छ, हार्ट एट्याक कम हुन्छ भन्ने खालको त्यो आयो साइन्समा, साइन्टिफिक पब्लिकेसन्सहरू, र हामीले पनि त्यही फलो गर्यो। ए 2 पेग खायो भने त मुटुको यो हार्ट एट्याक कम हुँदो रहेछ, अर्थात् वाइन खायो भने हार्ट एट्याक कम हुँदो रहेछ, तर त्यो कुरो होइन। अहिले त्यो बिजनेस एकदम सही कुरा गर्नुभयो, यो बिजनेस प्रपोज हो।
बिजनेस प्रपोजले ल्याएको कुरा।
यो कस्तोलाई लागू हुन्छ त भन्दाखेरि यदि कुनै पनि रोग छैन, तपाईँलाई कलेजोको रोग छैन, प्याङ्क्रियाजको रोग छैन, तपाईँलाई ट्राइग्लाइसराइड कोलेस्ट्रोलमा ट्राइग्लाइसराइड बढेको छैन, यी सबै कुरा, ब्लड प्रेसर छैन, होइन, यी कुराहरू छैन भने तपाईँले अलिकति रक्सीले चाहिँ त्यो औषधि पनि, किन टनिकमा पनि अलिकति रक्सी राखेको हुन्छ, त्यो यति अलिकति खाँदाखेरि हानि हुँदैन भन्ने कुरासम्म हो।
हजुर।
तर तपाईँको शरीरमा कोलेस्ट्रोल हाई छ, सुगर हाई छ, प्रेसरको रोग छ, होइन, लिभर खराब छ भने त्यो एक थोपा मात्रै रक्सी पर्यो भने पनि त्यसले मुटुलाई हानि नै गर्छ। हेर्नुहोस् है, त्यसैले रक्सी मुटुको लागि फाइदाजनक छैन, एक थोपा रक्सी पनि फाइदाजनक छैन। रक्सीले क्यान्सरलाई धेरै बढाउँछ, क्यान्सर रोग उत्पादन गराउँछ, एउटा कुरा त्यो छ भने हामी एसियनहरूको लागि त रक्सी सेवन झन् हानिकारक।
अच्छा। ए, अहिले फेरि यो डार्क चक्लेट भनेर एकदम कुरा झिकेर ल्याइरहेको छ, यो पनि बिजनेस प्रपोजै हो कि जस्तो मलाई लागिरहेको छ।
अब यो पनि हो जस्तो लाग्छ मलाई पनि, तपाईँले सही कुरा गर्नुभयो।
के हो के हो?
यो अहिले के डार्क चक्लेट भयो, कफीको कुरा छ, है, कफी धेरै खायो भने क्यान्सर घट्छ भन्ने कुरा आइरहेछ अहिले। कफीले चाहिँ मुटुको रोगहरूलाई पनि घटाउँछ भन्ने कुरा आइरहेछ। चियाको कुरो त पहिलेदेखि थियो। हेर्नुहोस्, जुनसुकै गुलियो पनि बेफाइदा छ, ठिक्क मात्रामा खानुहोस्, जुनसुकै चिल्लो पनि बेफाइदा छ, ठिक्क मात्रामा खानुहोस् है। अब रक्सीकै कुरोमा पनि भर्छ पिउँदै नपिउनु, पियो भने ठिक्कसँग पिउनुहोस्, हरियो सागसब्जी धेरै खानुहोस्, फलफुल खानुहोस्, रक्सीको सट्टा फलफुलको रस खानुहोस्। तपाईँको उमेर 20 वर्षभन्दा मुनिको छ, तपाईँले जे पनि पचाउन सक्नुहुन्छ, चिल्लो पनि खान सक्नुहुन्छ, मासु पनि राम्रोसँग खान सक्नुहुन्छ, तर 20-30 वर्ष क्रस गरिसकेपछि होसियार हुनुहोस् खानामा, ठिक्क एभ्रिथिङ इन मोडरेसन भन्छौँ हामी, ठिक्क लिने गरौँ, नुन पनि ठिक्क लिउँ, चिनी पनि ठिक्क लिउँ, ए यसले फाइदा गर्छ भने धेरै लिने काम कुनै पनि नगरौँ।
लसुनले चाहिँ फाइदा गर्छ अरे तर होइन?
लसुनले फाइदा गर्छ, कसरी फाइदा गर्छ भने लसुन भनेको एउटा एन्टिबायोटिक हो, एन्टिअक्सिडेन्ट हो। लसुनले घाँटी दुख्या पनि फाइदा गर्छ, लसुनले कोलेस्ट्रोल पनि घटाउँछ। हेर्नुहोस्, तर कोलेस्ट्रोल तपाईँको टन्न बढाएको छ, अब मासु पनि टन्न खाछ, चिल्लो पनि कम खाछ, अनि लसुन पनि खाछ, त्यो गर्नु भएन।
अच्छा,
तपाईँ हरियो सागसब्जी धेरै खानुहोस्, एक्सर्साइज गर्नुहोस्, चिल्लो कम खानुहोस्, त्यताबाट घटाउन सकिन्छ। ठिक छ, लसुन दुईपट्टि खानुहोस्।
हस् त डाक्टर प्रकाश राज रेग्मीज्यू, कार्यक्रममा आइदिनु भयो, धेरै जानकारीहरू दिनुभयो। कुराकानी अझै गर्न बाँकी नै थिए, तर हाम्रो अहिले निर्धारित कार्यक्रम समय सिद्धिसकेको हुनाले धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस् त, नमस्कार, धन्यवाद।
यो कुराकानीसँगै आजलाई कार्यक्रम हेल्थ अपडेटबाट बिदा हुन्छौं। कुनै सल्लाह, सुझाव वा जिज्ञासा भए हाम्रो इमेल ठेगाना info.healthupdate2070@gmail.com मा पठाउन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।